डेराको जीवन। पत्नी पेमाला लामासित वैवाहिक रूपमा आफ्नो नितान्त व्यक्तिगत जीवन सुरु गरेपछि नारायण गोपालले किलागलको कुल घर छोडेर पूर्णकालीन रूपमा डेराको जीवन स्वीकार गरे। काठमाडौँमा घर जायजेथा भएका नारायण गोपालले जमलस्थित भण्डारी चोकमा सिद्धिराम भण्डारीको घरबाट डेराको जीवन सुरु गरे। दुई कोठा र एक किचन सहितको त्यति बेलाको त्यो डेरा उनको लागि नाचघर जान आउन सजिलो थियो। केही यता उनी अझै सुरक्षित ठाउँको खोजीमा काठमाडौँ सहरको उत्तरवर्ती थमेलतिर पुगे। काठमाडौँको थ बही, थ अर्थात् माथिल्लो, बही अर्थात् बैल, त्यतिबेला भर्खरै हिप्पी युगसँगै थ बही बिस्तारै थमेलमा रूपान्तरण हुँदै थियो। थमेलको मूल सडकबाट अलि पृष्ठभागमा रहेको नरसिंह चोकमा उनी गोविन्द नरसिंह राणाको घरमा सपत्नीक डेरा बस्न थाले। 16/1 नरसिंह क्याम्प, थमेल, काठमाडौँ, नेपाल अब उनको दोस्रो गन्तव्य थियो। यही डेरामा हुँदा उनले केही गीतमा सङ्गीत गरे, केही नयाँ शैलीका गीत गाए। यो डेरामै उनले गोपाल योञ्जनसित धेरै साङ्गीतिक अभ्यास र बैठक गरे। पेमाला सम्झिन्छन्, म विवाह गरेर भर्खर आएकी थिएँ। उहाँ गोपाल योञ्जनकै सङ्गीतमा मात्रै गाउनुहुन्थ्यो। उहाँ दुवै मित घरमा बसेर अभ्यास गर्नुहुन्थ्यो। त्यसै बेला हो उहाँले मीरा र ज्ञानु राणासित युगल गाउनुभएको। मीरा राणासित गोपालकै शब्दमा तिमी देऊ या नदेऊ तिम्रो माया, मैले मन तिमीलाई बाँडिसकेँ र मेरो जोबन लैजाऊ पर्दैन त्यो दुई दिनको गाए भने तारादेवीसित आज यौवनलाई सधैँभरलाई बाँधिदिए गाए। यसै समय गोपालकै शब्द सङ्गीतमा अरुणा लामासित नारायण गोपालले अर्को एउटा युगल गीत गाए। जीवनको हरेक मोडमा तिमीले मलाई भेट, म भागे जस्तो गर्छु तिमी मेरो बाटो छेक। यो लोकप्रिय गीत दार्जिलिङमा कुमार सुब्बा र दावा ग्याल्मोले विभिन्न मञ्चमा गाइसकेका थिए। यससँगै नारायण गोपाल अरुणाको अर्को युगल बन्यो। तिमी एक फूल हौ भने म फूलको पराग, दुई बेग्ला बेग्लै गीतका हामी मधुर राग। दिलमाया खातीले आकाशवाणी खरसाङमा गाएको तिम्रो जस्तो मुटु मेरो पनि शब्द हेरफेर गरेर नारायण गोपालले रेडियो नेपालमा रेकर्ड गरे। यसमा बदल्नुपर्ने शब्द थियो सीता त होइन म पनि, धेरै कमजोरी छ मेरो पनि। नारायण गोपालले यसै समय गोपालकै शब्दमा ए मलाई माया गर्छु भन्ने हजुर, कहिले माया पनि त देखाउने गर गाए। यो गीत महिलाको स्वर फिमेल भर्सनमा इन्दिरा मास्केले रेकर्ड गरिन् भने नयाँ भर्सनपछि नारायण गोपालको स्वरमा रेकर्ड भयो। दुई मिज्यू यसरी सक्रिय भएको समय रेडियो नेपालमा नातिकाजी शिवशङ्करको साङ्गीतिक युग बेजोडले अकासिँदै थियो। नातिकाजीको सङ्गीतमा नारायण गोपालले आजै र राति के देखे सपना गाएको केही समयपछि शिवशङ्करको सङ्गीतमा ज्ञानु राणासित युगल गीत गाए राममान त्रिसितको शब्दमा मान्छेको माया यहाँ खोलाको पानी जस्तो। दुई मिज्यू गीतमा नयाँ नयाँ काम गर्दै थिए। यसबारे थप पुष्टि गर्दै साहित्यकार अभि सुवेदी लेखेका छन्। नारायण गोपाल र गोपाल योञ्जनको साङ्गीतिक क्रान्ति भएको बेला नेपाली साहित्यमा पनि परिवर्तन आइरहेका थिए। रूपरेखा साहित्यिक पत्रिकाको माध्यमबाट आधुनिक साहित्य, खास गरी आधुनिक काव्य लेखिँदै थियो। नारायण गोपाल र गोपालको यो अभियानलाई साहित्यकार सुवेदीले धेरै अर्थमा महत्त्वपूर्ण मानेका छन्। थमेलको नरसिंह चोकमा हुँदाहुँदै उनले गाएका केही परिवर्तन ल्याउन खोजे, जसलाई उनी स्वयंले गजल शैलीमा गीत पनि भने। त्यसमध्ये उनले प्रमुख रूपमा ईश्वर वल्लभको रचनामा मेरो बेहोसी मेरो लागि पर्दा भो अनि डाक्टर राममान त्रिसितको मैले पुण्य मन पराएँ या पाप मन पराएँलाई मानेका छन्। यही डेरामा हुँदा नै उनले पहिलोपटक गोरखापत्र दैनिकमा पत्रकार रामचन्द्र गौतमलाई अन्तर्वार्ता दिँदै भनेका थिए, म गीतमा अब शास्त्रीयताको साथै गजल सहितको प्रधानता दिन चाहन्छु। मेरो बेहोसी मेरो लागि पर्दा भो मैले आधा गजल र आधा गीतको पारामा गाएको छु। उनले यही अन्तर्वार्तामा आफूलाई मनपर्ने पाकिस्तानका प्रसिद्ध गजल गायक मेहन्दी हसनको व्यापक चर्चा गरेका छन्। हसनको गजलबाट प्रभावित भएर आफूले केही गीतमा सङ्गीत गरेको भाव पनि व्यक्त गरेका छन्। संयोगले सनसाए गजल मेहन्दी हसन पछि नेपालमा सामे गजल कार्यक्रम गर्न आउँदा नारायण गोपालकै आँखा छोपी नरौ भनी भन्नु परेको छ गाएका थिए। थमेलको उनको डेरामा बितेको ऊर्जाशील समयलाई सम्झेर गीतकार निर शाह भन्छन्, त्यो केही अर्कै समय थियो, रमाइलो। नारायण दाई अनेक गर्न मन पराउने व्यक्ति। एक दिन, दिन पनि नभनौँ राति, उहाँले हामीलाई अमर दाई, दिलमाया खाती, अरुणा लामा, पूर्ण परियार सबैलाई नरसिंह चोकको डेरामा खाना खान निम्त्याउनु भयो। केही बेरमा गीत सङ्गीत सुरु भयो। गीत अलि चर्को हुँदै गएपछि नारायण दाईले यहाँ गाएको गीत सबैले सुन्न पाउनुपर्छ भनेर घरको सबै झ्याल ढोका खोलिदिनु भयो। चकमन्न रातमा सर्वत्र सुनसान थियो। नारायण दाईको डेरामा रातभर गाना बजाना चलिरह्यो। थाहै भएन यो क्रम बिहान 4 बजे गएर रोकियो। कति गीत गाइयो, कस्ता कस्ता गीत गाइए, रातभर चल्यो। तर नारायण दाईले त्यो रात सुन्नु मात्र भयो, गाउनु भएन।
यस्ता थिए हाम्रा नारायण दाई। यो डेरामा धेरै आवत जावत गर्नेमा उनका पुराना मित्र डाक्टर राममान त्रिसित, अमर गुरुङ, गोपाल योन्जन, भूपी शेरचन, विश्वम्बर प्याकुराल, कालीप्रसाद रिजाल आदि थिए। उनका छिमेकीमा शम्भु नरसिंह राणा, अक्रूर नरसिंह राणा आदि थिए। नगेन्द्र त उनको पारिवारिक सदस्य नै भए। यस्तै भेटघाट र बैठकको क्रममा एक दिन साहित्यकार अभि सुवेदीलाई नारायणगोपालले भने, सन् 1978 सालको सेप्टेम्बर महिनाको एक दिन उनले मलाई भने, तपाईँसँग मेरो एउटा काम छ, एक दुई घन्टाको काम होइन, यो एउटा ठुलो कार्यक्रम हो, सङ्गीतमा ठुलो क्रान्ति ल्याउनु छ, साहित्यसँग निकटता राखेर। 2-3 वर्षपछि उनीसँग भेट हुँदा त्यो काम र क्रान्तिको कुरा थिएन। उनी सङ्गीतको अर्को मोडमा थिए, जीवनको अर्कै प्रेरणाले काम गर्दै थिए। यसबीचमा उनले धेरै सङ्गीत रचना गरे। आश्चर्य कुरा, उनले त्यसपछि गोपाल योन्जनको सङ्गीतमा एउटा पनि गीत गाएनन्। अम्बर दाजु, दिव्य खालिङ र शम्भुजित बास्कोटाको सङ्गीतमा गाए। किन गाएनन् त्यो मेरो लागि एक अनुत्तरित प्रश्न छ। यो कुरा नगेन्द्र र गोपाललाई मात्र थाहा होला। सुवेदीले भनेको समय अकल्पनीय तवरले इतिहासको नयाँ अध्यायमा उनी प्रवेश गरिसकेको थिए। नारायणगोपाल सांस्कृतिक संस्थानमा महाप्रबन्धक हुने क्रममा थिए। ठमेलको नरसिंह चोकको डेरामा करिब 9 वर्ष जति बिताएर नारायणगोपाल दम्पति काठमाडौँको उत्तरीय भूभागमा चक्रपथ बाहिर महाराजगञ्ज स्थित भए।